थियो, तर त्यो केही कारणले गर्दा चाहिँ त्यो पाउनु नसक्दा चाहिँ म इन्डिपेन्डेन्टबाट खडा भएको थिएँ। अन्त त्यो इन्डिपेन्डेन्टबाट खडा हुँदा चाहिँ सबैको सपोर्ट पाएर चाहिँ मैले एउटा राम्रो पाएँ, भोट मतदान पाएँ। त्यसले गर्दा चाहिँ अब म इन्डिपेन्डेन्टबाट मैले जित हासिल गरेँ। त्यो जित हासिल गरेपछि चाहिँ के भयो भनेदेखि म हुनु त म पार्टीकै मान्छे थिएँ र त्यो इन्डिपेन्डेन्टबाट उठ्दा चाहिँ म अब इन्डिपेन्डेन्ट भएको थिएँ। र त्यसले गर्दा चाहिँ आज म पार्टीमा सामेल हुँदा चाहिँ अब मलाई यस्तो लालछनाहरू चाहिँ धेरै आयो होइन। त्यसले गर्दा चाहिँ अब यो लालछनाहरू आएपछि चाहिँ अब मलाई धेरै नराम्रो नराम्रो कमेन्ट्सहरू आयो। मेरो कस्तो फोटोहरू जलाएर उनीहरूले एकदमै अब मलाई चाहिँ अब भावुक बनायो। त्यसले गर्दा अब त्यो चाहिँ कस्तो भयो भने म पार्टीमा इन्डिपेन्डेन्ट भएर त म हुनु त त्यस्तो अब गर्नु त त्यस्तो उयो भएन। पार्टीमा आएपछि त म उनीहरूको लागि नै त म कुछ केही गर्नु सक्छु भनेरै त म यता सामेल भएर चाहिँ म आएको हो नि त पार्टीमा। अब जनताहरूलाई पनि अब केही गर्छु कि भनेर अब पार्टीबाटै भएपछि पार्टीको थ्रुबाट चाहिँ अब सकिन्छ नि त, यता उहाँहरूकोबाट नै सक्ने कुरा चाहिँ यता आउँछ नि त। मैले जे जति गर्नु सक्छु उनीहरूलाई सानो सानो चिजदेखिको लिएर उनीहरूलाई के कसो कमी छ त्योहरू चाहिँ म पुरा गर्नु सक्छु नि त। जिटिएमा आए यता पार्टीमा आएपछि चाहिँ त्यो गरेर चाहिँ म आएको हो। अब त्यो पोस्टर त्यहाँ त हुनु त उनीहरूले अब उनीहरूलाई पनि अलिकति अब उनीहरूले पनि दुःख कष्ट गरेर उहाँहरूले जिताउनु भएको थियो मलाई, उनीहरूलाई पनि मन दुख्यो होला। तर अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मन नदुखाइदिनुहोस् होइन, पार्टीमा मन नदुखाइदिनुहोस्। म यताबाट आएर पनि उहाँहरूलाई पनि म त्यसरी नै पहिला जसरी मैले भनेको थिएँ हेर्छु म भनेर, त उहाँहरूलाई पनि म त्यसरी नै हेर्नेछु। व्यक्तिगत त त्यस्तो केही त थिएन, तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ एकदम मलाई चाहिँ लालछना लगाएर चाहिँ उहाँहरूले चाहिँ अब बदनाम गर्नु, हजुर बदनाम गर्नु खोज्नु भएको। अब एकदमै त्यो पार्टीको मान्छे यताबाट उठाएर उहाँहरूलाई चाहिँ अब मेरो यता जित हुँदा चाहिँ उहाँहरूले चाहिँ एकदमै मेरो लागि चाहिँ बदनाम गर्नु छ। भारतीय प्रजातान्त्रिक मोर्चा विकास भइरहेको छ र पनि यहाँनिर चाहिँ एउटा अब त्यस्तै गरिरहेको छ, विकास नभएको टाइपको उनीहरूले चाहिँ गर्नुहुँदैछ। तर यो चाहिँ एउटा उनीहरूको सोचाइ मात्रै गलत हो, विकास चाहिँ भएको छ। किनकि म स्वयं आफै यत्रो गाउँ घुमेर देखेर आएको हो, विकास चाहिँ भएको छ। त्यही कारण म पनि अझै त्यो विकासमा अझै माथि विकास गर्छु भन्ने एउटा सोच लिएरै म निस्केको उठेको होइन, म स्वयं स्वतन्त्र उम्मेदवारबाटै उठेको हो। मलाई गठबन्धनहरूले यसमा केही छैन, यही नै छ। म चाहिँ अब यो यसमा उठेपछि एउटा सदस्यमा उठेपछि चाहिँ म जनतालाई चाहिँ मेरो जति वार्डवासीहरू छ सबैलाई म एउटा एकदम राम्रो काम गरेर देखाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा म सक्षम छु भन्ने चाहिँ देखाउन चाहन्छु होइन। मैले जे जति अब गरेको छु म उहाँहरूलाई पनि मैले भनेको छु, म अब जे जति हुनसक्छ मेरोबाट चाहिँ जति जे गर्नु सक्छु म त्यो चाहिँ उहाँहरूलाई गरिदिनेछु। र आज म पार्टीमा पहिला पनि स्वतन्त्र हुँदा पनि म गर्छु भनेर भनेको थिएँ र यता अब म पार्टीमा आएपछि पनि म यो काम चाहिँ उहाँहरूलाई म गरिदिने नै छु, गरिदिनेवाला नै छु।